हामीले दैनिक रूपमा सेवन गर्ने तरकारी, फलफूल तथा खाद्य पदार्थ स्वस्थकर हुन नितान्त आवश्यक हुन्छ। कृषिजन्य उत्पादनमा नेपाल पूर्ण रूपमा आत्मनिर्भर भइ नसकेकाले खाद्य पदार्थहरू भारतबाट आयात गर्नुपर्ने बाध्यता रहँदै आएको छ। यसरी आयात हुने तरकारी, फलफूल तथा खाद्यान्नमा विषादी र रसायनहरूको प्रयोग भइरहेको हुन्छ, जुन मानव स्वास्थ्यका लागि हानिकारक हुन्छ। सीमानाकामा आयातित कृषिजन्य वस्तुमा प्रयोग भएको विषादी तथा रसायनको परिमाण चेक जाँच गर्ने प्रविधि र पर्याप्त संख्यामा संयन्त्र नहुँदा विषादीयुक्त सामग्री निर्बाध रूपमा उपभोक्ताको भान्सामा पुगिरहेको छ। देशभित्रै व्यावसायिक खेती गर्ने कृषकले पनि तरकारी तथा फलफूललाई रोग किराबाट जोगाउने नाममा विषादीको प्रयोग गर्ने गरेका छन्। कीटनाशक विषादीको प्रयोग गरी उत्पादन भएका तरकारी, फलफूल र खाद्यान्नको सेवनले मानव स्वास्थ्य र पर्यावरणमा गम्भीर असर परिरहेको छ। भविष्यमा यो देशका लागि गम्भीर समस्या बन्ने खतरा बढेको छ। विषादीयुक्त खानेकुरा खाँदा मानव स्वास्थ्यमा पर्ने प्रतिकूल असर न्यूनीकरण गर्न स्वस्थ कृषि उपजको उत्पादन गर्नुपर्ने आवश्यकता देखिएको छ। स्थानीय प्राकृतिक स्रोत साधनको संरक्षण, सम्वर्धन एवं सन्तुलित रूपमा उपयोग गरी दिगो कृषि उपज उत्पादन गर्न हरेक कृषकले प्रांगारिक कृषि प्रणाली अपनाउनु पर्ने आवश्यकता महसुस गरिएको छ। देशमा प्रांगारिक खेती प्रणालीको विकास गर्नका लागि कृषकलाई विषादीको प्रयोगले माटोको उर्वरा शक्ति घट्ने तथा मानव स्वास्थ्यमा पर्ने प्रतिकूल असरका बारेमा बुझाउन जरुरी भइसकेको छ। तरकारी, फलफूल तथा खाद्यान्न उत्पादनमा प्रयोग भइरहेको रासायनिक मल तथा विषादीको प्रयोगका कारण मानव स्वास्थ्यमा परिरहेको बढ्दो असरलाई मध्यनजर गर्दै सरकारले पनि प्रांगारिक कृषि प्रणालीलाई महत्त्व दिएको छ। कृषिजन्य उत्पादनलाई विषादीमुक्त बनाउन सरकारले कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको कृषि विभाग मार्फत चालु आर्थिक वर्ष 2075-76बाट प्रांगारिक कृषि प्रवर्धन मिसन कार्यक्रमको सुरुवात गरेको छ।
राष्ट्रिय आलुबाली तथा तरकारी विकास कार्यक्रमबाट हामीले कसरी प्रांगारिक कृषि अगाडि बढाउने भन्ने कार्यक्रमहरू यसचोटि प्रदेश मन्त्रालयका कृषि विज्ञ केन्द्र, कृषि ज्ञान केन्द्रहरू मार्फत कार्यक्रमहरू अगाडि लगेका छौँ। नेपालमा खास गरी उत्पादक एउटा छ, सङ्कलक एउटा छ र उपभोक्ता अर्को छ। यसले गर्दाखेरि रासायनिक विषादीको प्रयोग वास्तवमा नजानिदो तरिकाले उपभोक्ता त्यसको चाहिँ चपेटामा पर्नुपर्ने, शिकार हुनुपर्ने अवस्थाले गर्दा कृषि तथा पशुपन्छी विकास मन्त्रालयले अहिले प्रांगारिक कृषि प्रवर्धनको लागि माननीय मन्त्रीज्यूकै अध्यक्षतामा हामीले प्रांगारिक कृषि कार्यदल नेपालको त्यो बनाएका छौँ। यसको उद्देश्य के हो भने अब डकुमेन्टेसन गर्ने, त्यस्ता प्रांगारिक कृषि उपजहरू उत्पादन गर्नलाई नीतिगत र कार्यक्रमहरू अगाडि सार्ने र यो गर्दा आलु तथा मसलाबाली विकास कार्यक्रम मार्फत हामीले चाहिँ प्रांगारिक कृषि कसरी उत्पादन गर्ने, यसको चाहिँ जैविक विषादीहरूको प्रयोग अनि रासायनिक विषादी बाहेक अन्य विषादीहरूको प्रयोग, सुरक्षित प्रयोग, यी कुराहरूलाई हामीले चाहिँ यसमा पर्याप्त ध्यान दिएका छौँ।
विभागले कार्यक्रम मार्फत देशभर प्रांगारिक कृषि प्रणालीबारे कृषकमा सचेतनामूलक कार्यक्रमको सुरुवात गरेको छ।
पछिल्लो समयमा विश्वभरि नै यसको लहर छ र नेपालमा पनि अब स्थानीय तहदेखि सङ्घीय सरकारसम्म हामीले सबैले अब प्रांगारिक कृषितर्फ देशको कृषिलाई अगाडि बढाउनुपर्छ भन्ने खालको एक खालको माहौल तयार भएको छ। किनभने हामीसँग धेरै इभिडेन्सहरू, धेरै यस्ता घटनाहरू छन्, जनस्वास्थ्यमा असर परेका, पर्यावरणमा असर परेका कुराहरूको धेरै अनुसन्धानहरू भएका छन्। त्यो कारणले अहिले प्रांगारिक कृषिमा जाने कुरामा करिब करिब राज्य तयार भएको अवस्था हो। तयारी भएकै अवस्थामा नेपाल सरकारले कृषि विभाग मार्फत एउटा प्रांगारिक कृषि प्रवर्धनको मिसन कार्यक्रम पनि सञ्चालन गरिरहेको छ र त्यसको एउटा पार्ट भनौँ, एउटा भाग जुन सम्भाग छ तरकारी खेती र तरकारीमा प्रांगारिक तरकारी खेती उत्पादन र प्रवर्धनको काम हामीले हाम्रो यो राष्ट्रिय आलु तरकारी तथा मसलाबाली विकास केन्द्रले नै समन्वय गरेर सञ्चालन गरिरहेका छौँ। र यसमा हामीले मूलत तरकारीलाई कसरी रसायन रहित बनाउने, प्रांगारिक उत्पादन गर्ने र स्वस्थ उत्पादन चाहिँ कसरी उपभोक्तासम्म पुर्याउने भन्ने विभिन्न कार्यक्रमहरू, त्यसको लागि विभिन्न कार्यक्रमहरू तय गरेर अहिले गण्डकी प्रदेश र प्रदेश नम्बर 3 मा सञ्चालन गरिरहेको अवस्था हो।
रासायनिक मल, विषादी तथा हार्मोन र सूक्ष्म तत्त्वको प्रयोग नगरिकन कृषिजन्य वस्तुको उत्पादन गर्नुलाई प्रांगारिक कृषि प्रणाली भनिन्छ। यो कृषि प्रणालीमा प्रांगारिक पदार्थको मात्र प्रयोग हुन्छ। आधुनिक कृषि प्रणालीमा ठूलो परिमाणमा रासायनिक मलको प्रयोग गरेर बाली बिरुवालाई चाहिने पोषक तत्त्वको परिपूर्ति गर्ने गरिन्छ। तर प्रांगारिक कृषि प्रणालीमा कृषिजन्य वस्तुको उत्पादन बढाउन उपयुक्त बाली चक्र, बालीको अवशेष, कोसे बाली, सूक्ष्म जीवाणु मल, हरियो मल, कम्पोस्ट मल, कृषकको गोठमा पालिएका गाई भैँसी, बाख्रा, हाँस कुखुरा लगायतका पशुपन्छीको मलमूत्र, पिना हाडको धुलो, कुहिने फोहोर मैला, पशुपन्छीको अवशेषको उपयोग गर्नुपर्दछ। खेतबारी तथा वनजंगलमा पाइने घाँसपात र पत्कर कुहाएर कम्पोस्ट मल बनाउनु पर्दछ। गड्यौले मलको प्रयोगले पनि प्रांगारिक कृषि उत्पादन बढाउन सहयोग गर्छ। प्रांगारिक खेती प्रणालीले जमिनमुनिको पानी, नदीनाला, वरपरको हावा र माटोलाई स्वच्छ राख्न मद्दत गर्दछ। प्रांगारिक खेती गर्दा जैविक मलको प्रयोग हुने हुँदा माटोभित्र पाइने जीवाणु बढाई माटो मलिलो तथा कमलो भई कृषिजन्य वस्तुको उत्पादन पनि बढ्दछ। अन्नबालीमा लाग्ने किरा नियन्त्रण गर्न वनस्पतिबाट उत्पादित जैविक विषादीको प्रयोग गर्नुपर्दछ। खेतबारीमा आउने झारपात रोकथाम गर्न जैविक विधि अपनाउनु पर्दछ। गाई भैँसी, खसी बाख्रा लगायत पशुको पिसाब एउटा भाँडोमा जम्मा गरेर त्यसमा टिमुर, खुर्सानी र लसुन मिसाएर प्रांगारिक विषादी बनाउन सकिन्छ। टिमुर, खुर्सानी र लसुन पिसाब जम्मा गरेको भाँडोमा हालेर करिब 2 महिना जति कुहाएर राखेपछि जैविक विषादी तयार हुन्छ। यसरी तयार भएको विषादी तरकारी, सागपात, अन्नबालीमा लाग्ने किरामा छर्कनु पर्दछ। जैविक विषादी छर्कँदा 1 लिटरमा त्यति नै मात्रामा पानी मिसाउनु पर्दछ। 1 लिटर विषादीमा 1 लिटर पानी मिसाउँदा 2वटा टनेललाई पुग्ने औषधि तयार हुन्छ। यसरी बनाइएको जैविक विषादीको प्रयोग बढाउँदा बाहिरबाट रासायनिक मल तथा विषादीको आयातलाई निरुत्साहित गर्न सकिन्छ। साथै जैविक मलको प्रयोगलाई बढाउन प्रेरित गर्दछ। वनस्पति र जीवजन्तुको जैविक तथा वंशाणु क्षमताको अधिकतम प्रयोग प्रांगारिक खेतीमा हुने गर्दछ र कम लागतमा गुणस्तरीय कृषिजन्य उपजको उत्पादन गर्न सकिन्छ।
रासायनिक मलले माटोको उर्वरा शक्तिमा ह्रास गरिरहेको छ भने रासायनिक विषादी प्रयोगबाट बजारमा आउने उत्पादित वस्तुहरू अत्याधिक विषादीयुक्त भएर मानव शरीरहरूलाई नै स्वास्थ्यमा एकदम जोखिम रहिरहेको अवस्था छ। स्थानीय साधन स्रोतबाट प्राङ्गारिक मलहरूको मात्र उपयोग गरेर जैविक तरिकाले आफ्नै तरिकाबाट विषादीहरूको प्रयोग गरेर रोग किराहरूको नियन्त्रण गर्ने प्रविधि नै प्राङ्गारिक खेती हो। जुन अब प्राङ्गारिक खेती गरेर उत्पादनहरू बजारमा आउँछ, त्यो उत्पादनले मानव शरीरको स्वास्थ्यलाई एकदम फाइदा गर्ने हुनाले यो यसको एकदमै महत्त्व छ। नेपालमा प्राङ्गारिक खेती अथवा विषादी रहित उत्पादित वस्तुहरू उपभोक्ताहरूले खोजी गरी गरी किनिरहेको अवस्था छ। त्यसै कारणले गर्दाखेरि यो एउटा आकर्षित व्यवसाय पनि हो।
जैविक मल बनाउन खेतबारीकै खेर जाने प्रांगारिक पदार्थहरू जस्तै झारपात, स्याउला, भान्साको फोहोर मैला, बालीको अवशेष प्रयोग गर्न सकिन्छ। जैविक प्रांगारिक पदार्थ सङ्कलन गरेर खाडल वा थुप्रोमा राखेर कुहाई कम्पोस्ट मल बनाएर प्रयोग गर्न सकिन्छ। गोठेमल जस्तै यो पनि महत्त्वपूर्ण प्रांगारिक मल हो। यसरी तयार गरिने जैविक मलको प्रयोगले खेतबारीको माटोको उर्वरा शक्तिलाई दिगो राख्न मद्दत पुर्याउँछ। मित्र सूक्ष्म जीवाणुको संख्या पनि वृद्धि भई उत्पादन बढाउन मद्दत पुग्ने गर्दछ। प्रांगारिक कृषिजन्य उत्पादनको सेवनले स्वस्थ जीवन जिउन सकिन्छ। स्वच्छ कृषि उपजको सेवनले डरलाग्दा रोगबाट बचाउँछ।
तपाईँले चाहिँ नि दुःख गरेर चाहिँ नि आर्जन गरेको सम्पत्तिले किनेर खाइरहनु भएको तपाईँको कुनै महँगो छन्, कुनै सस्तो छन्। अब हाम्रो त के छ, सस्तोको पछि लाग्छौँ। त्यो वस्तुहरू कति खान लायक छन्, त्यो भित्र विषादीको मात्राहरू कति छ, कतै हामीले खुवाइरहेको सस्तोको नाममा चाहिँ किनेर खुवाइरहेको फलफुल, तरकारी, दाल, चामलमा चाहिँ घातक विषादी भएको त छैन। तपाईँले आफ्नो बच्चाहरूलाई हेल्दी बनाउनलाई चाहिँ नि राम्रो बनाउनको लागि खुवाइरहनु भएको छ, तर साथसाथमा त्यहाँनिर चाहिँ 90% सम्म विषादीको, घातक विषादीको मात्रा भएको चिज त खुवाइरहनु भएको छैन। यो कुरा हामीले ख्याल गरौँ। एकदम आफ्नै देशको र स्वस्थ उत्पादनहरू चाहिँ खाउँ। तपाईँहरू जहाँ जहाँ जसरी हुनुहुन्छ आफ्नो छरछिमेकमा भएको शुद्ध उत्पादनहरूलाई चाहिँ उपभोग गरौँ। मिठासको नाममा चाहिँ महँगो महँगो विषादी भएको चिजहरू किनेर झकी झकाउ भनेर नखाउँ।
प्रांगारिक कृषिजन्य उत्पादन स्वास्थ्य अनुकूल हुने हुँदा स्थानीय बजारमा माग बढी छ। राजधानी काठमाडौँमा समय समयमा लाग्ने प्रांगारिक कृषिजन्य वस्तु बिक्री तथा मेलामा देखिने उपभोक्ताको घुइँचोले पनि यसको पुष्टि गर्दछ। राजधानीका बालुवाटार, बुढानीलकण्ठ लगायत स्थानमा हरेक साताको शनिबार लाग्ने प्रांगारिक कृषि बजारमा उपभोक्ताको सधैँ भिड लाग्ने गर्दछ। विशेष गरी नेपालमा बसोबास गर्ने विदेशी नागरिकको ठूलो भिड बजारमा देख्न सकिन्छ। नेपाली उपभोक्ताको समेत उत्तिकै भिड लाग्ने गरेको छ। स्वदेशी उपभोक्ता पनि विषादीयुक्त सस्तो भन्दा प्रांगारिक उत्पादनका लागि बढी मूल्य तिर्न तयार छन्। प्रांगारिक बजार लाग्ने सबै स्थानीय बजारमा उपभोक्ताको घुइँचो लाग्ने गर्दछ। कृषकले प्रांगारिक खेती प्रणालीबाट उत्पादन हुने कृषिजन्य खाद्य सामग्री स्थानीय बजारसम्म लगेर बिक्री गर्ने गरेका छन्। यस्ता प्रांगारिक कृषि बजार तथा मेलामा कृषक आफै पुगेर आफ्नो उत्पादन बिक्री गर्ने गर्दछन्। बिचौलिया नहुँदा कृषकले आफ्नो उत्पादनको पूरा मूल्य पाएका छन्। अहिले ठूला सहरमा ठूला सुपरमार्केटमा समेत प्रांगारिक कृषिजन्य उत्पादनको माग हुन थालेको छ। माग वर्षेनी बढिरहेकाले कृषकलाई प्रांगारिक कृषि उत्पादनबाट राम्रो आम्दानी गर्न सक्ने ठूलो अवसर छ।
कतिपय कन्ज्युमरहरूले चाहिँ उत्पादन भएको अर्ग्यानिक सामान हामीले पाउँदैनौँ, पाइरहेका छैनौँ भन्ने कुराहरू आइरहेको छ र उहाँहरूकै गुनासो, अब उहाँहरूकै अलिक सहज रूपमा चाहिँ उत्पादित अर्ग्यानिक वस्तुहरू चाहिँ उहाँहरूसम्म पुर्याउनलाई चाहिँ हामीले यो एउटा सबैभन्दा एकदम सजिलो उपाय फार्मर्स मार्केट, यो चाहिँ किसानहरूले उत्पादन गरेको र आफै किसान आएर बेच्ने, यहाँ चाहिँ कुनै पनि बिचौलियाहरू हुनुहुन्न। यहाँ हामी आफै किसानहरू आएर चाहिँ यसरी बजार लगाउँछौँ ताकि उपभोक्ताले पनि एउटा सही मूल्यमा चाहिँ किन्न सकोस् हैन, हामी किसानले पनि राम्रो मूल्य पाऊँ भनेर चाहिँ हामीले यसरी चाहिँ अहिले मार्केट खोलिरहेछौँ।
राजधानी नजिकै प्रांगारिक खेती गर्ने धेरै कृषक छन्। उदाहरणको रूपमा विमला आचार्य दाहाल र पेम्बा शेर्पा सङ्गमलाई लिन सकिन्छ। उहाँहरूले जग्गा भाडामा लिएर प्रांगारिक खेती गर्दै आउनु भएको छ। उहाँहरू जस्तै अन्य धेरै कृषक यो पेसामा आबद्ध भई राम्रो आम्दानी गरिरहेका छन् र स्वच्छ उत्पादन बिक्री वितरण गरिरहेका छन्। आन्तरिक बजारमा मात्र नभई प्रांगारिक उत्पादनको माग विश्व बजारसम्म छ। तसर्थ कृषकले उत्पादन गर्ने प्रांगारिक कृषि उपजका लागि स्वदेशी मात्र नभई विदेशी बजार पनि खुल्ला छ। कृषकले जति धेरै कृषिजन्य वस्तुको उत्पादन बढाउन सक्दछन्, त्यति नै आकर्षक आम्दानी प्रांगारिक खेती प्रणालीबाट लिन सक्दछन्। यस प्रणालीमा खेती गर्दा कृषि उपजको उत्पादनलाई जैविक विविधतापूर्ण बनाउनुपर्छ। माटोमा रहेका मित्रजीवहरूको संरक्षण गर्नुपर्दछ। खेतबारीको माटो, हावा र पानी स्वच्छ राख्नुपर्छ। बालीचक्र कोसेबाली हरियो मललाई बाली प्रणालीमा समावेश गर्नुपर्छ। दीर्घकालीन रूपमा माटोको उर्वरा शक्ति बढाउन माटोको जैविक क्रियाकलापलाई बढाउँदै लैजानुपर्छ। कम्पोस्ट मलको अधिक प्रयोग गर्नुपर्दछ। माटोको अवस्था अनुसार शून्य खनजोत, न्यूनतम खनजोत, उचित खनजोत आदि तरिका कृषकले अपनाउनु पर्दछ। यी कुरामा ध्यान पुर्याउन सकेमा प्रांगारिक खेती प्रणालीको दिगो विकास गर्न सकिन्छ। स्वच्छ तरकारी, फलफूल तथा खाद्य वस्तु उत्पादन गरेर देशलाई आन्तरिक उत्पादनमा आत्मनिर्भर बनाउन सकिन्छ। गाउँमै जीवन निर्वाह हुन सक्ने कृषि उत्पादन प्रणालीको विकास गर्न कृषकलाई उत्प्रेरित गर्ने बेला भइसकेको छ। नेपालमा प्रांगारिक कृषि प्रणालीको उच्च सम्भावना छ। पुस्तौंदेखि चल्दै आएको प्रांगारिक खेती प्रणालीका लागि नेपालको हावापानी समेत उपयुक्त मानिएको छ।
हिमाली क्षेत्रहरू, पहाडी क्षेत्रहरू जहाँ चाहिँ रासायनिक विषादी मल खादहरूको चाहिँ पहुँच चाहिँ अलिक कम भएको छ, त्यसलाई पनि हामीले प्राङ्गारिक क्षेत्र घोषणा गरेर त्यहाँ चाहिँ प्राङ्गारिक खेती गर्न सक्छौँ। एउटा यस्तो जमात चाहिँ विकसित भइसकेको छ कि हाम्रो देशमा, जसले चाहिँ स्वस्थ उत्पादन खानुपर्छ भन्ने छ र उसले स्वस्थ उत्पादनको लागि जति पनि चाहिँ पे गर्न तयार छ, त्यो वर्गलाई हेरेर पनि एउटा प्राङ्गारिक खेती एउटा सम्भावना रहेको छ। त्यो तरकारीमा पनि लिफी भेजिटेबल जसलाई सागपात खानेहरू हुन्छन् होइन, त्यस्तै चाहिँ फलफुलहरूमा नि सम्भावना छ। र बाली विशेष जो चाहिँ बाली विशेष छ, जो चाहिँ अलि उच्च मूल्य पर्ने बालीहरू छ, त्यसमा पनि प्राङ्गारिक खेतीको सम्भावना रहेको छ। र अर्को कुरो सम्भावना विश्व परिवेश नै प्राङ्गारिकतिर जानुपर्छ, स्वस्थ उत्पादन खाने, स्वस्थ उत्पादन गर्ने भन्ने कुराले गर्दा पनि यसको सम्भावनालाई निकै बढाएको छ। र अर्को सम्भावनाको कुरा हेर्दाखेरि किसानहरू जो चाहिँ व्यावसायिक रूपमा खेती गर्नुभएको छ, उहाँहरूले प्रयोग गर्ने रासायनिक विषादीहरूले चाहिँ उहाँहरू स्वयं आफै पनि त्यसबाट गम्भीर समस्यामा पर्ने, विभिन्न रोगहरू देखा पर्ने, सुरक्षित तरिकाले विषादीहरू प्रयोग नगर्नाले उहाँहरू जोखिममा पर्ने भएको कारणले पनि जो उत्पादन गरिराख्नु भएको छ किसानहरू, उहाँहरू पनि आफै प्राङ्गारिकतिर जानुपर्छ भन्ने किसिमको एउटा माहौल बनेको छ।
प्रांगारिक कृषि माटोको उर्वरापन, पर्यावरणीय प्रणाली र मानव स्वास्थ्यको सम्वर्धन गर्ने उत्पादन प्रणाली हो। यो पर्यावरणीय पद्धति जैविक विविधता र स्थानीय परिवेश अनुसारको जैविक चक्र एवं प्रणालीमा आधारित छ। यसले परम्परा, अन्वेषण र विज्ञानलाई समायोजन गरी यसमा अन्तर्निहित पक्षहरूको स्वच्छ रूपमा गुणस्तरीय जीवन पद्धतिको प्रवर्धन गर्दछ। परम्परागत ज्ञान तथा सिपलाई समय सापेक्ष रूपमा परिवर्तन गरी प्रांगारिक कृषि प्रणाली अवलम्बन गर्दा प्रति इकाइ भूमिबाट अधिक उत्पादन हुनुका साथै सो क्षेत्रको पर्यावरण सन्तुलन राख्न सहयोग पुग्दछ। विषादीको बढ्दो अव्यवस्थित प्रयोग प्रतिस्थापन गर्दै प्रांगारिक खेती प्रवर्धन गर्न सरकारले जोड दिनुपर्दछ। भारतको सिक्किम र केरला राज्य तथा भुटानले सुरु गरेको प्रांगारिक खेती अभियानलाई नेपालले पनि अनुसरण गर्नुपर्ने समय आएको छ। प्रांगारिक खेती प्रणालीको महत्व र फाइदा बुझिसकेका कृषकले नेपालमा पनि कफी, चिया र अन्य केही बालीहरूमा यो पद्धति सुरु गरी उपभोक्तालाई सुरक्षित र गुणस्तरीय खाद्य वस्तु उपलब्ध गराउन थालिसकेका छन् र यो क्रम क्रमशः बढिरहेको छ। यो सकारात्मक पक्ष हो। कृषि पेसामा आश्रित 66% जनसङ्ख्यालाई केन्द्रमा राखेर प्रांगारिक कृषि प्रणाली प्रवर्धन गर्ने नीति तथा कार्यक्रम सरकारले लिएको छ। सोही नीति अनुसार प्रांगारिक कृषिजन्य वस्तुको उत्पादन बढाएर मुलुकलाई आत्मनिर्भर बनाउनु पर्नेछ।